र भारत जस्ता ठूला मुलुकहरूको बीचमा रहेको नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक देश हो। विभिन्न राजनैतिक आन्दोलन र 10 वर्षे सशस्त्र द्वन्द्व समेतको सामना गरेको नेपालले अहिले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई अङ्गीकार गरेको छ। विगतमा रहेको राजनैतिक अस्थिरता र द्वन्द्व तथा अहिले पनि विद्यमान रहेको जातीय र लैङ्गिक विभेद तथा क्षेत्रीय बहिष्करण र दण्डहीनताका कारण मानवाधिकारका क्षेत्रमा विभिन्न चुनौतीहरू विद्यमान छन्। संघीय शासन व्यवस्था पश्चात स्थापित प्रदेश 2 मा मानवाधिकारको अवस्था तुलनात्मक रूपमा झनै जोखिमपूर्ण छ। जातीय, क्षेत्रीय र लैङ्गिक विभेद सँगसँगै दण्डहीनता, प्रहरी प्रशासनबाटै अधिकारको दुरुपयोग, राजनैतिक रूपमा दण्डहीनतालाई प्रश्रय र विभिन्न प्रथा र परम्पराका नाममा महिला र दलित समुदायमाथि हुने विभेदहरूका कारण प्रदेश 2 मा मानवाधिकारको रक्षा चुनौतीपूर्ण रहेको छ। मानवाधिकारको क्षेत्रमा क्रियाशील महिला मानवाधिकार रक्षकहरू नै आफू कतिपय अवस्थामा असुरक्षित हुने गरेको बताउँछन्।
अब गाउँमा एउटा जातीय छुवाछुतको घटना भएको थियो। पानी भर्न जाँदा अब हिरा सदाईलाई चाहिँ कुटपिट गरिएको थियो त्यहाँ। अनि त्यति बेला सर हामीले मुद्दा दर्ता गऱ्यौँ। अब कति मलाई एउटा पारिवारिकदेखि लिएर बालबच्चासम्मलाई नै नाना थरीकाको कुरा भने सर। अब फोनमा धम्की त्यति नै, फोनमा धम्की त्यति नै, अब विभिन्न खाले जता पाए त्यतै एउटा मानसिक रूपले पनि फोनमा भेटेर पनि अब विभिन्न खाले कुराहरू पनि भन्ने सर।
कहिले फोनमै थ्रेट गर्ने, कहिले परिवारको सदस्यलाई भेटेर गएर तेरो बुहारीलाई यो केसबाट हात झिक्न भन, तेरो श्रीमतीलाई हात झिक्न भन, नभए तिमीहरूलाई नै गाह्रो हुन्छ, कतिले त तिम्रो छोरा उठाइदिन्छु भनेर भन्थ्यो। एउटा घटनामा त यस्तो पनि भयो कि मलाई घरमै गएर मार्ने प्रयास पनि गर्यो। एकदमै कञ्चटकमा बन्दुक सटाएर अब यसलाई सिधाइदिनुपर्छ, मलाई एकदमै देखाइ देखाइकन यही हो यही हो भनेर भन्ने। त्यो घटना खासमा के थियो भने अब घरेलु हिंसा नै थियो, एकदमै महिलालाई पिटेको थियो, महिलाको उपचारमा खर्च भएको थियो पैसा, त्यो पैसा पीडक पक्षबाट भराएँ, त्यो कम्तीमा त उपचारको लागि पैसा त दिनु पर्यो नि, ल मिल्छ ऊ मिल्छु भनेपछि यो त तिम्रो मुद्दा चल्ने खालको थियो, तर ऊ मिल्छु भनिसकेपछि उपचारको पैसा दिनु पर्यो भनेर कुरा गर्दाखेरि उसले उपचारको पैसा दियो 3500 रुपियाँ। त्यही राति गएर यो धेरै ठुली भई यहाँ नेतालाई प्रहरीले टेरेन, कस्ता कस्ता ठुलो मान्छेले फोन गर्दा टेरेन, यसले भन्ने बित्तिकै जरिवाना तिराइदियो, यही धेरै ठुलो बन्दै रहेछ भने यसैलाई नै सिध्याउनु पर्छ भनेर घरमै गएर मार्ने प्रयास पनि गर्यो।
प्रदेश 2 स्थित सिराहा जिल्लामा कार्यरत 2 जना महिला मानवाधिकार रक्षकहरूको यो भनाइबाट नै प्रदेश 2 मा मानवाधिकारको अवस्था स्पष्ट हुन्छ। समाजमा जानेका र बुझेका भनिएका अगुवाहरूको नै मानवाधिकार रक्षा चुनौतीपूर्ण हुँदा समाजका पछि परेका वा पारिएका समुदायहरू बढी जोखिममा हुनु स्वाभाविक नै हो। यही तथ्यलाई मध्यनजर गर्दै शान्तिका लागि साझा अभियान कोक्यापले स्थानीय स्तरमा सक्रिय महिला मानवाधिकार कर्मीहरू लक्षित नेपाल मनिटर साथ साथ सिकाई पियर लर्निङ परियोजना सञ्चालन गरेको थियो। सन् 2015 जनवरीबाट सञ्चालन गरिएको नेपाल मनिटर साथ साथ सिकाई परियोजनामा महिला मानवाधिकार रक्षकहरूलाई मानवाधिकार क्षेत्रमा थप सशक्त बनाउन विभिन्न गतिविधिहरू सञ्चालन गरिएका थिए। प्रदेश नम्बर 2 स्थित सप्तरी, सिराहा र धनुषा जिल्लामा सञ्चालित परियोजना मार्फत कोक्यापले महिला मानवाधिकार कर्मीहरूको क्षमता विकास र सशक्तिकरणका लागि विभिन्न तालिम र परामर्शहरू सञ्चालन गरेको थियो। खास गरी मानवाधिकार रक्षकहरूको रूपमा कसरी काम गर्ने, जोखिम पहिचान र व्यवस्थापन कसरी गर्ने, पीडितहरूसँग कसरी समन्वय र व्यवहार गर्ने लगायतका विषयमा 3 जिल्लाका 15 जना महिला मानवाधिकार कर्मीहरूलाई प्रशिक्षित गरिएको थियो। विगतदेखि नै महिला अधिकारका क्षेत्रमा कार्य गरेको भए पनि कोक्यापबाट प्राप्त तालिम र परामर्श र साथसाथ सिकाई अर्थात् पियर लर्निङका कारण मानवाधिकार रक्षाको क्षेत्रमा काम गर्न निकै सजिलो भएको महिला मानवाधिकार रक्षकहरू बताउँछन्।
पियर लर्निङको जुन हाम्रो ट्रेनिङ थियो, त्यो ट्रेनिङमा सबभन्दा अगाडि हामीले के उत्साह आयो कि अब यो जुन लेख्न हाम्रो निवेदनहरू हुन्छ त्यहाँ पनि सहज भयो। त्यसपछि प्रहरीसँग पनि काम गर्नमा बढी सहज भयो र आफ्नो मुटुले काम गर्छ कि हामी गर्न सक्छौँ, केही कसैले गर्दैन, डराउँछ धम्काउँछ, त्यति नै मात्रै छ।
प्रदेश 2 मा मूलतः महिला र दलित समुदायहरूको मानवाधिकार रक्षा चुनौतीपूर्ण छ। समाजमा विद्यमान रहेको जातपात तथा छुवाछुत प्रथा र महिलाहरूलाई दोस्रो दर्जाको नागरिकका रूपमा लिने परम्परा लगायतले विशेषतः महिला र दलितहरू विभिन्न प्रकारका हिंसा र विभेदमा पर्न बाध्य छन्। छुवाछुतको आरोपमा कुटपिट र अपमानदेखि हत्या समेतका घटनाहरू हुने गरेका छन् भने बालविवाह, बलात्कार, घरेलु हिंसा र बोक्सीको आरोपमा महिलालाई अपमान र यातना दिने घटना पनि प्रशस्तै हुने गरेका छन्। यस्ता आपराधिक घटनाहरूमा महिला मानवाधिकार रक्षकहरूले पीडितलाई न्याय दिलाउन तथा उनीहरूको सुरक्षाका लागि विभिन्न प्रयत्न गरिरहेका छन्। अर्कोतर्फ कस्तो प्रकारको घटनालाई कहाँ कहाँ उजुरी गर्ने भन्ने सम्बन्धमा पनि महिला मानवाधिकार रक्षकहरूले सहयोग गरिरहेका छन्।
घटना कस्तो खाले छ, जस्तो जब कि रेप केसको घटना छ भने सिधै प्रहरीलाई नै रेफर गरिदिने हो। रेप केस, जातीय छुवाछुत, बाल विवाहको कुराहरू, फौजदारी, जति फौजदारी अन्तर्गतको मुद्दाहरूलाई चाहिँ हामीले सिधै रेफर गर्ने हो सर। अब जस्तो घरेलु हिंसा झै झगडा छ भने अब अहिले त, अब योभन्दा पहिले त सर सिधै हामीले हेर्थ्यौँ, अहिले त स्थानीय न्यायपालिकाहरू छ, न्यायपालिकामा पनि अब सम्बन्धित न्यायपालिकामा पठाइदिने।
म कहाँ र हाम्रो नेटवर्क कहाँ पनि आउने घटना भनेको कस्तो हुन्छ भने बलात्कारको घटना भयो, बोक्सीको आरोप भयो, कुटपिट भयो, अङ्गभङ्गको घटनाहरू, ज्यान मार्ने उद्योगको घटनाहरू, घरेलु हिंसाहरू, यौन शोषणको कुराहरू, कसैमा आत्महत्याको थट आउने र त्यसले गर्दाखेरि हिंसक व्यवहारहरू पनि गर्ने त्यस्तो घटनाहरू पनि आउँछन्। र हामी कहाँ आयो भने हामीले कुन निकायमा लाँदाखेरि यसलाई कसरी सहयोग हुन्छ भनेर हामीले त्यसरी प्रोसेस अगाडि बढाउँछौँ।
सबभन्दा पहिले हामी घटनाको के अवस्था छ, त्यसको कारण के छ त्यो पत्तो लगाउन र त्यसमा हामी मेलमिलापमा जुन हामीहरू तालिम पाएको त्यो तालिमको आधारमा त्यही समुदायबाट, त्यही छिमेकीबाट पत्तो लगाएर बसेर मन मिलाउन हामी मात्रै खोजे, किन त मन मिलेपछि फेरि त्यो द्वन्द्व अगाडि जाँदैन र दुई पक्ष हामी बसेर गाउँमा त सधैँ हाम्रो जुन बेला अवस्था थिएन, निर्वाचन थिएन, त्यो बेला त पनि हाम्रो गाउँमा राजनीति दलहरू छ, राजनीति दलसँग त्यो समुदायको महिला, हाम्रो परियोजनाको जति मानव अधिकारको महिलाहरू, उहाँहरूसँग बसेर छलफल गरेर हामी मिलायौँ।
सप्तरी जिल्ला सुरुङ्गा नगरपालिका 2 की बसन्ती सदालाई 2077 साल भदौ 5 गते उनकै श्रीमानले मट्टीतेल खन्याएर आगो लगाइदिए। श्रीमानलाई स्थानीय प्रहरीले पक्राउ त गर्यो, तर बसन्तीको उपचारमा समस्या उत्पन्न भएपछि मानवाधिकार रक्षक बिन्दा पासवानले अग्रसरता लिइन्। कोरोना संक्रमण नियन्त्रणलाई लक्षित गरी लकडाउन गरिएको समयमा पनि बिन्दाले लिएको अग्रसरताका कारण बसन्तीको जीवन रक्षा हुन पुग्यो।
म जतिखेर बसन्ती सदाको घरमा पुगेँ, बसन्ती सदा धेरै गन्हाएको थियो। अनि मैले दुईटा मास्क लगाएँ, एउटा गोजीमा राखेको हुन्छु क्या एक्स्ट्रा जतिखेर पनि। अनि दुईटा मास्क लगाएँ सर। अनि सरले यसरी छोपे नाक, अनि बसन्तीलाई यसरी म हेरेँ, उसको झुल हटाएर, सेनिटाइजर थियो मसँग, अनि यसरी झुल हटाएर अनि यसरी हेर्दाखेरि यहाँ पुरा जलेको थियो, अनि जलेको थियो। अनि अब त मलाई त धेरै नराम्रो लाग्यो सर, भित्रैबाट धेरै नराम्रो लाग्यो होइन। अनि अब म त के गरौँ, अनि मैले भने उसको सासूले फेरि जान नदिने, कथी कराइहाल्छि तोरा भागली ऐठना से, उसको छोरालाई चाहिँ जेलमा उता पठाएको थियो नि, कथी कराइहाल्छि नैया अनि नै मैया अहाँके पुतोहके निमन करि देबै, हमरा सब हेतै तऽ बरु सकबै तऽ कनि मनि सहयोग करि देबै, त्यसरी चाहिँ भने। अनि जाँदाखेरि अनि मैले उसको फोटोसोटो खिचेँ, फोटो खिचेर अनि आफूले चिनेको जति ठाउँ थियो एनजिओ आइएनजिओ सङ्घ संस्थाहरू सबै ठाउँमा मैले फोटो उसको पठाइदिएँ। यहाँ सुरुङ्गा नगरपालिका वडा नम्बर 3 मा यस्तो यस्तो घटना घटेको छ, सबैजना सहयोग गरिदिनु होला भनेर। अनि जे होस् उहाँलाई चाहिँ सबैले सहयोग गर्यो। यो हाम्रो नगरपालिकाबाट एम्बुलेन्स अनि पैसा समेत उहाँबाट पनि गर्यो।
हमरा तऽ नहि देखलियै, तऽ मने आब दुई परामे आब की भेलै नहि भेलै से तऽ उएह सब जानतै। तर आब एकर हिसाबसँ मने हमरा जला देलक कहिके दो प्राणीमे से नहि कहने छै से हमरा घरवला एना करि देलक कहिके। ओहिठामसँ मने अथी सर सब मने कहलकै अच्छा मने अच्छा उएह जला देलकै। हँ, तऽ दुइ प्राणीके झगड़ा छलै, तब दुइ प्राणी तब दुइए प्राणी थाहा हेतै। तऽ ई कहलकै से मने हमरा जला देलक, तऽ उएह बातसँ अथीसँ हिसाबसँ मने चलल छै सर।
महिला हिंसा सम्बन्धी कैयौं घटनाहरूमा महिला मानवाधिकार रक्षकहरूले सम्बन्धित महिलाहरूलाई न्याय दिलाउने कार्य मात्र गरेका छैनन्, उनीहरूको जीविकोपार्जनमा समेत सहयोग पुर्याइरहेका छन्।
गोलबजार नगरपालिका 12 को घटना हो। अब उसको 1-1.5 महिना 1-1.5 वर्षको पेटमा बच्चा थियो अनि उहाँको श्रीमानले चाहिँ पोइजन खाएर बित्नुभयो। उसलाई घर निकाला गरियो। त्यसपछि ऊ गोलबजारमा मागेर खान्थ्यो। अब सानो बच्चा 1-1.5 महिनाको बच्चाले बालीलाई कसले खुवाउँछ, कसले काममा लान्छ? त्यति बेला ठ्याक्कै फागुन 7 गते थियो। फागुन 7 गते कानुन दिवस थियो। सबै न्यायाधीशहरू आउनुभएको थियो यहाँ रेड क्रसमा। त्यही मौका छोपेर उसलाई चाहिँ नागरिकताको प्रोसेस अब ससुराले चाहिँ नबनाइदिने, 20,000 रुपियाँ मागे। तिमीले 20,000 रुपियाँ दियो भने म नागरिकता बनाइदिन्छु। मैले भने भन म दिन्छु, भन म दिन्छु। मैले भने जब कि तिम्रो नागरिकता भइसकेपछि तिमी त सामाजिक सुरक्षा भत्ता पाउँछौ, 2-3 चोटिमै तिम्रो 20,000 रुपियाँ सध्छ यदि तिम्रो ससुराले लिनै चाहन्छ भने, लिनै चाहन्छ भने। नभन्दै उसले केही दिन काम गरे सर। काम गरिसकेपछि ससुराले त लिन त लियो 20,000 रुपियाँ, तर पारिवारिक सम्बन्ध ठ्याक्कै राम्रो भएको छ सर। अहिले उसले सामाजिक सुरक्षा भत्ता पनि पाइसकेछ, पाउँदैछ। बच्चाले पनि यसले नागरिकता जन्मदर्ता बनाएको छ, पढाएछ। उसको अवस्था अनि विभिन्न खाले कार्यक्रमहरूमा लगेर उसलाई जे होस् एउटा उसको आफ्नो विकास चाहिँ उसको जनचेतना चाहिँ एकदम केही बोल्न अहिले जो अडेर बोल्न सक्ने त्यस्तो वातावरण बनाएको छु सर।
श्रीमानको मृत्यु पश्चात पारिवारिक हिंसा झेलेकी सिराहा जिल्ला गोलबजार नगरपालिकाकी इन्द्रकुमारी यादव अहिले गोलबजार नगरपालिकामा कार्यालय सहयोगीको रूपमा कार्यरत छिन्। विगतमा परिवारले दिएको प्रताडनाको समयमा मानवाधिकार रक्षक शान्ति पासवानले गरेको सहयोगको कारण नै आफू यस स्थानमा आइपुगेको उनी बताउँछिन्।
शान्ति दिदी सुरुमे हमरा दलित महिला सङ्घ पहिले छलै मिर्चैयामे, ओहिमे लऽ लेलकै। ओहिके बाद महिला विकाससँ 20,000 रुपैआ हमरा दिया देलकै, ओहोमेसँ ओहो सहयोग कऽ देलकै। घर परिवार नहि रहऽ देलकै तऽ आब तऽ रहै लए ठाउँए नहि हइ, तऽ रहैके तऽ चाही। तऽ ओकरे आओरके 1600 मुद्दा देलियै हम ससुरामे। मुद्दोमे ओकरा आओर नहि अथी भेलै। नगीरता फर्स्टमे नगीरतो नहि बनबैवला, 2-4 गोराके समाजमे राखिके बोलू नगीरता बना दियौ, आखिर अहाँके एकटा पोता है कहिके नगीरता बना दियौ, तऽ नहि बनेबै, ई हमर जन्मल नहि है कहिके से आओर कहिके। तऽ शान्ति दीदी कहलकै नहि आब एनाके नहि हेतै, तऽ थानामे निवेदन दऽ के ओकरा आओरके प्रहरी खटलै, तब बल्ल शनाखतमे जाके नगीरता बना देलकै।
महिला मानवाधिकार रक्षकहरूको निरन्तरको पहलका कारण स्थानीय तहहरूमा समेत मानवाधिकार संरक्षकका विषयले प्राथमिकता पाउन थालेको छ भने अर्कोतर्फ जनप्रतिनिधिहरूले पनि मानवाधिकार सञ्जाल र रक्षकहरूका कारण आफ्नो कार्य सम्पादनमा सहजता भएको अनुभूति गर्न थालेका छन्।
उहाँहरूको जस्तै हामी के अरे मानव अधिकार रक्षकको सञ्जाललाई मैले धेरै नै साथ लिएँ, ओरेक नेपाललाई पनि धेरै साथ लिएँ। त्यति बेला अप्ठ्यारो पनि परेको थियो, मुद्दा चाहिँ एकदम हामी जित्ने बित्तिकै चाहिँ यति नै मुद्दा आयो, धेरै मुद्दाहरू आयो, धेरैलाई पनि हामी फैसला पनि गरिसक्यौँ।
हिंसात्मक गतिविधिहरू कतिको हुन्छ र कुन कुन अवस्थामा हुन्छ, के कति कारणले त्यो हुँदो रहेछ भन्ने कुरालाई चाहिँ एउटा टिमवर्क गरेर लगिरहेको छु।
स्थानीय प्रहरी प्रशासनलाई समेत महिला मानवाधिकार रक्षकहरूको सक्रियताले पीडकलाई सजाय र पीडितलाई न्याय दिलाउने कार्यमा सहयोग भइरहेको छ।
असाध्यै राम्रो छ यहाँ कोकियापुरसँग, जस्तै हाम्रो रेणु कर्णजी हुनुहुन्छ। कहिले कहिले मलाई अप्ठ्यारो पर्दा गयो भने समाजलाई हामी त्यो परिभाषामा त्यो उहाँको ल्याङ्ग्वेजमा हामी सम्झाउन सक्दैनौँ नि, तर उहाँहरूलाई बोलाउँछौँ, उहाँलाई छोडिदिन्छौँ हामी कुरा गर्नुहोस् भनेर। पुरा फ्याक्ट कुरा यो भनेपछि एकदम सहिलो आज, किन एक त भाषाको कम्युनिकेसनले पनि सहिलो भयो त्यो कुराहरू उहाँले गर्दाखेरि, र फ्याक्ट कुरा हामीले भनिदिनु पर्ने हामीले भनेको हुनाले र त्यो कानुन गर्न हामीलाई एकदम सहिलो भएको छ उहाँहरू।
दहेज प्रथा, घुम्टी प्रथा जस्ता महिलामाथि हुने अनेकौं विभेद र हिंसामा जकडिएको मधेसी समाज कैयौं बाधा र अवरोधलाई छिचोल्दै मानवाधिकार रक्षाको क्षेत्रमा अहोरात्र खटिरहेका महिला मानव अधिकार रक्षकहरूका कारण समाजमा आशा लाग्दा परिवर्तनहरू समेत देखिएका छन्। खास गरी महिला लगायतका अल्पसंख्यक तथा सीमान्तकृत समुदायहरू आफ्नो अधिकारको विषयमा खुलेर बोल्न थालेका छन् भने मानवाधिकार हननमा संलग्न हुने पीडकहरू पनि झस्कन थालेका छन्।
समाजमा एउटा परिवर्तन मैले के देखेको छु भने अब महिलाहरू आफूमाथि भएको पीडा र उत्पीडनमा परेका जुनसुकै वर्ग अल्पसङ्ख्यकहरू पनि आफूमाथि भएको पीडा चाहिँ बोल्नुपर्छ र बोल्यो भने सपोर्ट गर्ने मान्छे छ भनेर महसुस भएर घटनाहरू बाहिर आएको छ, त्यो चाहिँ चेन्ज भएको छ। र जो एकदमै हिंसक प्रवृत्तिका व्यक्तिहरू हुन्छन् नि त, कोही एकदमै पीडा दिने, कोही गाँजेर राख्ने मान्छेहरूको जुन नेचर हुन्छ, त्यो नेचर भएका व्यक्तिहरू पनि अलिकता झस्किने गरेको चाहिँ पाइएको छ। उनीहरू सोध्छ यदि यिनीहरूकोमा घटना गयो भने हामीलाई खैरियत हुँदैन, नेताहरू एक साइड हुन्छ, यिनीहरू एक साइड हुन्छ, कुरा यिनीहरूकै सुनवाई हुन्छ भनेर उहाँहरूमा एक खालको चेतनाको विकास भनौँ या झस्किने कुराको चाहिँ विकास चाहिँ भएको छ।
पहिला त हामीहरूको महिलाहरूको पहिला बैठकमा पनि बोलाउनु हुँदैन थियो, अनि केही पनिको अधिकार पनि दिँदैन थियो। अहिले त दिन्छ, सबै थोकमा दिन्छ, अनि बैठकहरूमा पनि बोलाउँछ।
बहिष्करण, विभेद र उत्पीडनको अन्त्य गर्दै समानतापूर्ण समाज निर्माण गर्ने लक्ष्यसहित अहिले हामी संघीय गणतान्त्रिक व्यवस्थाको अभ्यास गरिरहेका छौं। प्रदेश नम्बर 2 की प्रदेशसभा सदस्य मन्जु कुमारी यादव कोक्यापको सहकार्यमा महिला मानवाधिकार रक्षकहरूले गरिरहेको कार्यले पीडितहरूको आत्मबल बढाउन र न्यायिक कार्य सम्पादनमा सहयोग पुगेको बताउनुहुन्छ।
कोक्यापकै कुरा गर्नुहुन्छ भने जस्तो तपाईँको हाम्रो यो छ है, मानव अधिकारको निम्ति यो कानुन छ, प्रत्येक नागरिकले चाहिँ हैन मानव अधिकारको प्रत्याभूति गर्नुपर्छ भने कुराको चाहिँ एउटा सचेतना जगाउने काम चाहिँ गरेको छ हैन। विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा गएर कार्यक्रम गरेर म आफू पनि त्यो कार्यक्रममा इन्भल्भ छु हैन। कमसेकम के छ भने म पनि तपाईँको साथमा छु है, त्यो पनि एउटा ठुलो सन्देश हो है। समाजको साथमा, राजनीतिक दलको साथमा, न्यायको साथमा हामी पनि छौँ तपाईँहरू सँगसँगै। भलै फरक छ हाम्रो के अरे काम गर्ने निकाय, तर हामी सामाजिक न्यायमा मानव अधिकार प्रत्याभूतिको क्षेत्रमा हैन चाहिँ हामी सँगै छौँ भन्ने कुरा कोक्यापले पनि अनुभूति गराएको छ।
पिछडिएको समाज सदियौंदेखिको बहिष्करण र विभेदका कारण प्रदेश 2 मा मानवाधिकार रक्षाका कैयौं चुनौतीहरू छन्। कोरोना संक्रमण पश्चात मार्च 24 मा लकडाउन लागू भएदेखि 2020 को अन्त्यसम्म 1038 वटा महिलामाथिको हिंसाका घटना रेकर्ड भएका छन्, जसमा 716 महिला बलात्कृत भएको नेपाल मोनिटरको तथ्याङ्कले देखाएको छ। त्यसैगरी यस अवधिमा 100 वटा घरेलु हिंसाका घटना रेकर्ड भएका छन् भने 347 वटा व्यक्तिको हिंसामा मृत्यु भएको पाइएको छ। खास गरी महिलाहरूको मानवाधिकार रक्षाको सम्बन्धमा महिलालाई घर बाहिर निक्लनै नदिने सामाजिक मान्यता र सोच सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ।
काम गर्न बेलामा सबभन्दा अगाडि हाम्रो चुनौती आयो कि यो महिला अधिकार कर्मीहरू हाम्रो समाजको संरक्षणलाई परिवर्तन गर्छ, हाम्रो समाजलाई बिगार्छ, हाम्रो महिला जुन छ नि कि घरको शोभा हो, त्यसले बाहिर ननिकाल्ने जुन हामीहरूको संस्कृति छ त्यहाँ धेरै चुनौती गाह्रो भयो।
कोक्यापले कोभिड संक्रमणको समयमा पनि विभिन्न माध्यमहरू मार्फत प्रदेश 2 को मानवाधिकार संरक्षण सम्बद्ध विषयमा महिला मानवाधिकार रक्षक र सरकारवालाहरूसँग निरन्तर सम्पर्क र समन्वय गरिरहेको छ। तर सामाजिक संरचना, पञ्चायती बसेर निर्णय गर्ने परम्परागत प्रणाली, फौजदारी प्रकृतिका घटनाहरूमा समेत मिलापत्र गराउने प्रचलन, राजनैतिक हस्तक्षेप लगायतले मानवाधिकार संरक्षण चुनौतीपूर्ण छ।
महिला मानवाधिकार कर्मीहरूको इस्युलाई चाहिँ नि हामीले स्थानीय तहदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म उठाएका छौँ। जस्तै हामीले त्यहाँ भएको स्थानीय तहहरूमा चाहिँ नि उहाँहरूले भोगेको समस्याहरूमा चाहिँ नि कसरी कम गर्न सकिन्छ भनेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि आवाज उठाउने काममा सपोर्ट गरेका छौँ भने त्यस्तै गरी हामीले राष्ट्रिय स्तरमा रहेका कमिसनहरूसँग चाहिँ सहकार्य गर्छौँ भने अन्तर्राष्ट्रिय स्तरमा युपिआरमा चाहिँ नि हामीले उहाँहरूको मुद्दालाई चाहिँ नि उठान गरेका छौँ हैन। हामीले कोक्याप चाहिँ नि युपिआरको 2020 को चाहिँ नि एउटा स्पिकरको रूपमा पनि छानिएको थियो। त्यसमा हामीले मेन मुद्दा नै हामीले महिला मानवाधिकार कर्मीहरू अझ बढी चाहिँ नि जोखिममा परेका छन् र उनीहरूको संरक्षणको लागि चाहिँ राज्यले पहल गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नि आवाज उठाएका छौँ।
नेपाल मनिटर साथ साथ सिकाई परियोजनाले प्रदेश नम्बर 2 मा गरेका गतिविधिहरू एक प्रयत्न मात्रै हो। समग्र मानवाधिकार संरक्षण दिगो शान्तिका लागि सम्पूर्ण सरकारवालाहरूको सहयोग र सद्भावको आवश्यकता रहन्छ। नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणका लागि मानवाधिकारको पक्षमा सबै क्षेत्र र सरकारवालाहरूले ध्यान दिनैपर्छ। यदि यसो हुन सकेन भने हामीले सोचेको समाज वा देश निर्माण सम्भव होला त?